उपस्थित सम्पूर्ण झापा जिल्लाका शैक्षिक परामर्श व्यवसायी साथीहरूमा एकमुष्ट रूपमा हामी आज यस प्रस्तावित जुन नेपाल सरकार शिक्षा मन्त्रालयले हामीलाई नियमावली जारी गरेको छ त्यसको विरुद्धमा आज हामी मुक्तिचोकमा यो विभिन्न हाम्रा असहमतिका बुँदाहरू विरुद्ध हामी आन्दोलित भएको छौँ र सम्पूर्णलाई एकमुष्ट रूपमा हामी मुक्तिचोकमा हार्दिक स्वागत गर्दछु। त्यस्तै गरेर नेपाल सरकार शिक्षा मन्त्रालयले जुन नियमावली ल्यायो त्यो चाहिँ व्यवसाय मैत्री भन्दा पनि हामीलाई नियन्त्रण गर्ने तरिकाले हामीलाई यहाँ नियन्त्रण गरिएको छ। यसको हामी घोर विरोध गर्दछौँ। सरकारबाट विगत लामो समयको प्रतीक्षा पश्चात जुन नियमावली ल्याएको थियो त्यसमा हामीले स्वागत गर्नुपर्ने, खुलेर समर्थन गर्नुपर्ने पक्षमा हुँदै हुँदा गर्दाखेरि हामीलाई जुन व्यवसायलाई एकदम बन्द गर्ने, निषेध गर्ने, नियन्त्रण गर्ने तरिकाले जुन नियमावली अगाडि बढेको छ त्यसको हामी घोर विरोध गर्छौँ, भर्त्सना गर्छौँ। र आज हामी यो शान्तिपूर्ण तरिकाले हाम्रो मागलाई सरकारले ध्यान दियोस्, चाँडै वार्तामा बोलाओस् भन्ने तरिकाले हामीले एउटा शान्तिपूर्ण साङ्केतिक विरोधको रूपमा आज हामी झापा जिल्लाको मुक्तिचोकमा भेला भएको छौँ। यो हाम्रो पहिलो आन्दोलन अन्तर्गत हाम्रो यो शान्तिपूर्ण आजको यो आन्दोलन हो। यदि यसलाई पनि राज्यले सुनवाई गरेन र हामीलाई नियन्त्रण गर्न खोज्यो, व्यवसाय बन्द गर्न खोज्यो र हाम्रो मागहरूलाई वार्ताको माध्यमबाट समाधान गरिएन भने हामी बाध्य भएर सरकार विरुद्ध कडाभन्दा कडा आन्दोलन घोषणा गर्न हामी तत्पर हुनेछौँ र हामी आशा गर्छौँ राज्यले हाम्रो मागहरूलाई चाँडै नै सम्बोधन गरोस् र हामीलाई वार्ताको टेबलमा बोलाएर शिक्षा मन्त्रालयले हाम्रो नेतृत्वलाई वार्ताको माध्यमबाट हाम्रो मागहरू जुन 6वटा बुँदाहरू छ, हामी प्रष्ट छौँ, हामी परामर्श व्यवसायीहरू हौँ, हामी धरोटीको विरुद्धमा छौँ। किनभने हाम्रो परामर्श व्यवसाय हो, हामीले विद्यार्थीहरूलाई एउटा गुणस्तरीय परामर्श दिएर अध्ययनका लागि हामी परामर्श दिन्छौँ। तर यहाँ राज्यले हामीलाई धरोटीको जुन प्रस्ताव गरेको छ त्यो हामी विरुद्धमा हामी आवाज उठाइरहेको छौँ। हामीलाई धरोटी आवश्यक छैन, हामी परामर्श व्यवसायी हौँ, हामी मेन पावर व्यवसायी होइन, हामी आर्थिक कारोबार गर्दैनौँ। विद्यार्थीलाई एउटा शैक्षिक परामर्श दिएर एउटा ब्रिजको काम गर्छौँ, पुलको काम गर्छौँ, उहाँहरूलाई एउटा भर्ना प्रक्रिया मात्रै गर्छौँ। त्यसबाट हामीले यो धरोटी जुन 25 लाख हामीलाई राज्यले ल्याएको छ यसको हामी विरुद्धमा छौँ। त्यस्तै गरेर हाम्रो परामर्श व्यवसायलाई सञ्चालनको लागि विभिन्न खालको जुन हामीलाई प्रावधानहरू ल्याइएको छ त्यो हामी त्यसको घोर विरोध गर्छौँ। किनभने राज्यले उसको सरकारी कर्मचारी सरकारी संरचनाहरूमा पनि त्यो लागू गरेको छैन। जुन अपाङ्ग मैत्री छ, हाम्रो बिल्डिङको स्ट्रक्चरहरू हामीले व्यवसाय सञ्चालन गर्दा गर्दा हाम्रो आफ्नो भवन छैन, हामीले भाडामा लिएर सञ्चालन गर्नुपर्ने बाध्यता छ। जुन भवनहरूमा हाम्रो लिफ्टको सुविधा छैन, राज्यले त्यसलाई बेलैमा बुझोस् र एउटा हामीलाई सहज तरिकाले हामीलाई व्यवसाय गर्ने वातावरण बनाओस्। त्यस्तै गरेर हामीले जुन परामर्श दिए बापत विभिन्न विदेशका युनिभर्सिटीहरूबाट हामीलाई जुन एउटा कमिसनको रूपमा हामीलाई आर्थिक उपार्जनको लागि, हाम्रो व्यवसाय सञ्चालनको लागि, हाम्रो कर्मचारीहरूलाई तलब भत्ता दिनको लागि, कोठा भाडा तिर्नको लागि जुन हामीले युनिभर्सिटीहरूबाट प्राप्त गर्थ्यौँ एउटा कमिसन, त्यसलाई पनि राज्यले लिन नपाउने भन्ने जुन एउटा विभेदकारी नीति लिएको छ त्यसलाई हामी खारेज गर्नलाई माग गर्छौँ। र हामीलाई त्यो उताबाट विदेशबाट आएको पैसाहरू हाम्रो कम्पनीको खातामा आउने र वैधानिक रूपमा र त्यसलाई राज्यलाई पनि ठुलो एउटा राजस्व बापत ठुलो टेवा पुग्ने हुँदाखेरि राज्यले यो बुँदालाई तत्कालै सम्बोधन गरोस्। त्यस्तै गरेर हामी व्यवसायीलाई विभिन्न खालको व्यवधानहरू खडा गर्ने काम राज्यले तत्कालै त्यसलाई बन्द गरेर हामीलाई वार्ताको माध्यमबाट हामी व्यवसायीहरूलाई एउटा राम्रो तरिकाले हामी राज्यलाई कर तिरेर हामी विद्यार्थीलाई पिरमार्का नबनिकन विद्यार्थीलाई एउटा हितमा राखेर हामी व्यवसाय सञ्चालन गरिरहेको छौँ। त्यसलाई राज्यले सम्बोधन गरेर हाम्रो मागहरूलाई वार्ताको माध्यमबाट समाधान गरोस् भन्ने।